Hello everyone, welcome back to my YouTube channel. नमस्ते एन्ड 안녕하세요 है। हामी पनि लगभग कोरिया आएको चाहिँ 8-9 महिना भइसकेछ है। अनि अरू बेला हल्का कामहरू गरिन्थ्यो अनि हप्तामा 2 दिन छुट्टी त हुन्थ्यो, तर पनि त्यो 2 दिन चाहिँ सुत्दा सुत्दै बितिन्थ्यो के। अनि अब चाहिँ हाम्रो कम्पनी अब चल्न छोडियो, चल्दै नचल्ने चाहिँ होइन, हल्का चलिन्छ। हप्तामा 4 दिन काम हुन्छ अनि 3 दिन चाहिँ छुट्टी हुन्छ के। अनि छुट्टीको दिनमा आज चाहिँ हामी कम्पनीबाट घुम्न जान लागेको छु धेरै समयपछि। जान त अरू बेला नि गइरहेको हुन्थ्यो कहिलेकाहीँ, तर त्यतिखेर खासै भिडियो बनाइन्थेन, कामको प्रेसरले भएर पनि खासै भिडियोहरू बनाउँथेन के। अनि त्यही भएर आज चाहिँ एउटा सानो भिडियो बनाएर तपाईँहरूको माझमा प्रस्तुत गर्न खोजिरहेको छु। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर है प्रतिक्रिया दिनुहोला, दिन नबिर्सिनु होला है। अनि आज चाहिँ हामी यता ख्यङ्गिदो, हाम्रो चाहिँ यो छोङछाङनाम्दो र ख्यङ्गिदोको लगभग हामी चाहिँ एउटा बोर्डरमै छ क्या हामी चाहिँ। अनि त्यही भएर हामी चाहिँ सुवन त्यसपछि ह्वासातिर आज चाहिँ ख्यङ्गिदोमा पर्छ त्यो चाहिँ। अनि त्यतातिर घुम्न जाने योजना बनाएको छु। अनि मुनि दिदी भेनाजुहरू आइसक्नु भयो अरे। अनि रुमबाट चाहिँ हाम्रो अब एक दुईजना साथीहरू जान्छन्, एकजना मेरो रुम पार्टनर हुनुहुन्छ अनि अर्को कम्पनीकै साथी दाई हुनुहुन्छ। अनि हामी 3जना भएर अनि दिदी भेना 5-6 जना हुन्छ होला मेबी। अनि हामी घुम्न जान लागेको छु है। के कस्तो हुन्छ, कस्तो ठाउँमा घुम्छ, म त्योहरू चाहिँ तपाईँहरूलाई पनि यहाँ प्रस्तुत सकेसम्म अब प्रस्तुत गर्न कोसिस गर्छु। के कस्तो लाग्छ हेरेर चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु है। अब यो कम्पनी वरिपरि अनि यो रुमहरूको मेबी अब थुप्रै देखाइसक्यो, त्यही भएर म यहाँको खासै देखाउन चाहेन। एकैचोटि म उतै पुगेर देखाउने कोसिस गर्छु, हेर्दै गर्नु होला के कस्तो आउँछ, म सबै देखाउने कोसिसहरू गर्छु है त गाइजहरू।
A few moments later.
ल हामी चाहिँ यहाँनिर एके प्लाजामा चाहिँ सामान किन्न आइसकेको छ। के मनपर्छ, के आफ्नो हैसियतले भ्याउँछ त्यो किन्ने हाम्रो योजना छ है। हामी यहाँ कस्तो कहाँनिर राम्रो छ त्यो हेर्दैछौँ, हेर्नु होला यहाँनिर। अब के मनपर्छ त्यही किन्ने हो। अब जाडो सुरु भएको छ, अब यहाँ लङकोटहरूदेखि लिएर अनि जाडोमा लाउने जुत्ताहरू पनि खोजिरहेको छ। यहाँ चाहिँ छोटोवाला रहेछ। अब हेरौँ कतातिर आफूलाई मनपर्ने भेटिन्छ। यता अगाडि भेनाजु हुनुहुन्छ, पछाडि दिदी र साथी पनि हुनुहुन्छ। कस्तो भइरहेको त सपिङ? अब किन्ने हो त?
अब किन्ने, पैसा त लाउने, सिधाउनु पर्यो नि त।
अब किन्ने होइन? त्यसै डिपेन्डेन्टमा आउँछ त मान्छे होइन, पैसै उडाउने हो यहाँनिर। अब
यहाँ पैसा उडाउने काम गर्न पाउँदैन।
त्यही त, आमामा यस्तो हो कि
किन्दैन भन्दा भुइँमा लडकपुडुक गरेर भने रोएर भने किन्नुपर्छ।
किन्नुपर्छ होइन, त्यही त।
त्यतिखेर कहाँ पाउँछ र? बेइज्जत हुने डरले नै किनिदिइहाल्छ।
अब हेरौँ।
जान्नु पर्यो यहाँ।
ओ यहाँ रहेछ टोपी, ल भण्डार दाइ लाउनु टोपी यहाँ। ल हेर्नु है, भण्डार दाइ भिडियो हेर्दैछ भने तपाईँको टोपी यहाँ रहेछ। अब जाडोको लागि हेर्दैछौँ के हो हप्सी त कति सेतो हो। अब हेरौँ कहाँ के किन्ने भनेर हेर्दैछन्। ओ सर, तपाईँ के काम गर्दा यो एके प्लाजाको जुत्ता किन्ने भने होइन? बुढोको सपना चाहिँ ठुल्ठुलै छ के, एके प्लाजाको जुत्ता किनेर काम गर्ने रे। आमा हो ल, हाम्रो स्पोन्सर भेनाजु हुनुहुन्छ आज। ल अब हेरौँ कता के किन्छ।
पछि पर्स निकाल्ने काम त मेरो हो नि।
लडेर हुन्छ कि के गरेर हुन्छ होइन। अब हेरौँ कतातिर अफर चलिरहेको छ, हामी हेरिरहेको छ। यहाँ चाहिँ कति छ, 70% अफर, 29,000देखि 1 लाखसम्मको अफर चलिरहेको छ। अब हेरौँ कस्तो मनपर्छ, त्यसपछि हामी अर्को ठाउँ देखाउँछु। ए यहाँ सँगै आउने साथीले, यहाँ उयो कालो हुडी लाउने साथीले यहाँ यस्तो मलको भिआइपी लुगा किनिसक्यो। अब उता हाम्रो साउनीले प्याक गर्दैछ। हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। मेरो गर्लफ्रेन्डलाई यस्तो गर्लफ्रेन्ड हो कि बुढी हो कि अर्काको बुढी हुन्छ कि के हुन्छ, यस्तो किनेर सरप्राइज दिनु पर्यो अब। उता प्याकिङ हुँदैछ लुगा। अब हेरौँ कता के किनिन्छ, सरसर्ती देखाउँछु। हेलो म्याम, तपाईँ के नकिन्ने?
मलाई चित्तै बुझेन।
अब हेर्दै जाउँ होइन, कता भेट्छ त्यता किनौँ। Let's go. ल म चाहिँ यहाँ जोर्डन किन्नु आएको, लेडिज हो, सस्तो रहेछ, किनिदियो कि क्या हो। यो पछाडि चाहिँ मलाई दामी लाग्यो है, यस्तो दामी छ हेर्नु न। जोर्डनको मूल्य चाहिँ 2,39,000 रहेछ कि, लेडिज रहेछ, जेन्ट्स भए मैले किन्थ्यो कि के हो यो। घर आउँदा बुढीलाई लगाउँ कि कोही छ गर्लफ्रेन्ड, म नेपाल आउँदा यो गिफ्ट लिएर आउँछु। यदि यो भिडियो हेरेर कोही चाहिँ यो जुत्ता लाउन चाहन्छौ भने मलाई भिडियो मार्फत लभ गरेर चाहिँ कन्ट्याक्टमा आउन सकिन्छ। म यतातिर छु, मेरो पनि छन त छ तर अलिक फोहोर भइसक्यो मेरो चाहिँ यो। म यहाँनिर छ, कसैलाई चाहिँ त्यो जुत्ता लाउन मन छ भने यही भिडियोबाट चाहिँ कन्ट्याक्ट गरेर पठाएर चाहिँ रेडीमा बस। यहाँ हाम्रो भेनाजुले चाहिँ रिबुकको स्पोर्ट्स सुज किन्नु भएको छ। दिदीले चाहिँ कुन एडिडास कि के गर्यो तपाईँको? यता दिदीले एडिडास किन्नु भएको छ। हाम्रो यता किरणले चाहिँ कुन कम्पनीको रे? ब्ल्याक के हो यो?
त्यो
बकारू हो क्या? बकारुको छ। यहाँ हाम्रो भेनाले चाहिँ नाइकको लिनु भएको छ। हिसाब खोइ त डिस्काउन्टमा यति परेको छ।
1,70,000 70बाट 44।
हिसाब एक लाख 1,70बाट 44 डिस्काउन्ट त कति पर्सेन्ट डिस्काउन्ट दिएर प्याकिङ भइरहेको छ। अब हेलो सर, के हामी दुईजना चाहिँ दर्शक हो, हेरेको हेरे हो
अब जाँदै गरौँ बाटोमा, हामी पनि कतै के भेटायो भने लैजाउँ, नत्र अब दर्श
है, दुश्मन हेरेको हेरे। ल अब हामी चाहिँ
यहाँ त बरु ओरिजिनल हुन्छ होइन,
अब
नेपालमा त एडिडासको किन्यो भने ओडिडास पर्छ हो।
कति सस्तो हो यो, 1,09,000, 89,000। घर आउँदाखेरि एउटा यस्तो बुढी हेरिरहेछ भने चाहिँ मुख मिठाइराख, यस्तो ल्याउने मुडमा छु म, तर अहिले तत्काल चाहिँ किन्दिनँ, केही वर्ष पर्ख। यस्तो लगिदिने मन थियो यो लङ ज्याकेट, लङ कोट होइन, तर यस्तो सेतोमा सेतो, त्यही माथि अलिक महँगो रहेछ कि, 3 लाख हो यो लङ कोटलाई। आमामा किनेर किन्न सक्छ त। अब हामी अर्को ठाउँमा गएर देखाउने कोसिस गर्छु, सो हेरिराख्नुहोस् है त दर्शक वृन्दहरू। साथीहरूले यहाँ सपिङ गरेर तल झरिरहेको अवस्था छ। अब हामी लगभग फर्केको नै भनौँ, सपिङहरू सबै सकिसक्यो, सामान हातमा छ, म पछाडि सामान देखाउनुलाई पछाडि बसिरहेको छु। यता हुनुहुन्छ मेरो साथमा दिदी हुनुहुन्छ र यता म डिरेक्टर मिस्टर नाइ मलाई थाहा छैन। अब हामी निक्लिएको अवस्था, अब रात परिसक्यो। अब हाम्रो यता सर फेरि कपाल काट्ने रे। अब म चाहिँ लोटो काटेर चित्त बुझाइन्छ साथी हो, मैले केही किन्न सकेन, त्यसको लागि सरी भन्न चाहन्छु।
एउटा लोटो किन्न चाहन्छु
एउटा लोटो काट्छु, केही नकिनेर मेरो पैसा जोगिया होला कि के हो। आहा कस्तो हो चलेको,
भनेपछि सिकाइदिनु।
छिटै धनी हुन्छु कि अब कुन दिन म पनि जङ्गिएर पैसा जम्मा गरेर आएर किन्छ, त्यो सिर्फ मुझको पता है। त्यसरी साथीहरूले रिबुक किनेको छ, एडिडास,
कति पराएको 14 है।
बर्गर किङ। अब यतातिर नजाउँ, अब हामी बिस्तारै कम्पनी फर्किन्छ यस्तो पाराले।
मेम्बरसिप छ भनेर।
र हामी किनमेल गरेको सहर यो हो, हामीले माथि किनमेल गर्यो। यहाँ चाहिँ मान्छेको भिड यसरी छ है, के के कहाँ कहाँ किन्ने यस्तो भिड छ। अनि अब हामी लोटो सोटो काटे होइन, लोटो सोटो काटिन्छ, त्यसपछि हामी कम्पनीतिर फर्किन्छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो है, कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो कुहिएको थोपडा मैले देखाउन चाहिएन है। ल thank you so much तपाईँहरू सबैजनालाई।